बतासबाट जोगाइदिनु, थर्काइदिनु, गाउँघरमा चाहिँ अन्न पानीको सह दिनु, एकदम सन्चो सुविस्ता गराइदिनु। तिमीलाई चाहिँ यो वैशाखे पूर्णिमा चाहिँ चोखो नितो गरेर चाहिँ धुप धुवार गरेका छौँ परमेश्वरी खुसी।
अन्डा हेर्नु है त्यहाँ मैले फर्काइदिएको थिएँ।
एकपल्ट पानी लगाइदिउँ भइहाल्छ। त्यो पनि लगाइदिउँ।
हेलो, गुड मर्निङ, नमस्ते अनि छोरा, स्वागत छ बिसी गाउँले भ्लगमा।
यो चाहिँ कसरी निकाल्छ मलाई
साथीहरू, आज पनि म मेरो भ्लगमा उपस्थित भइसकेको छु है। र मेरो भिडियो हेरिदिनु हुने सबैजना मेरो मित्रहरूलाई धेरै धेरै स्वागत गर्दछु मेरो युट्युब च्यानलमा।
डबल पो रहेछ होइन?
र आजको मेरो भिडियो चाहिँ देवी पूजा गर्नु आएको है।
यसको नि काका नि ऊ होइन कलेजो है, कलेजो मुटु
हामी अब देवी पूजा गर्दैछौँ। देवी पूजा हाम्रो चाहिँ यो मैले यो अस्ति पनि मैले भिडियो बनाएको थिएँ कि अस्ति चाहिँ यो सरसफाइ गर्न आएको है। आज चाहिँ हामी पूजा गर्न आएको छौँ। पूजा गर्न आएको आज चाहिँ, र अब पूजा हामी गर्दैछौँ धमाधम होइन। यो चाहिँ हाम्रो माथिको यो सिङ्हदेवि हो। सिंहदेवीलाई चाहिँ आज हामीले पूजा गरेका छौँ। हामी वर्षौनी गर्छौँ, प्रत्येक सालको चाहिँ वैशाखे पूर्णिमा वैशाखमा गर्छौँ होइन। मच्छर पुरा लागिरहेछ साथीहरू, यो पुरै जङ्गल छ कि बाँसघारी छ, देवीथान अलि माथि जङ्गलमै पर्छ है। अनि मच्छरले टोक्दैछ खुट्टातिर नि। र आजको मेरो भिडियोमा चाहिँ तपाईँहरूलाई म यो हाम्रो देवी पूजाको भिडियो गरेर देखाउँदैछु, कृपया है हेर्नुहोला। तपाईँहरूले कहाँ कहाँदेखि हेर्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला र अब भिडियो मार्फतैबाट पनि दर्शन गर्नुहोला है। मनमा अब लाग्छ, मनमा लागेको कुराहरू माग्नुहोला, तपाईँहरूलाई पनि केही शुभ हुन्छ भन्ने आशाका साथ आजको भिडियो मैले सुरुवात गरेँ है त। रोकिदिनु होइन, रोगी हुरी बतासबाट जोगाइदिनु, थर्काइदिनु, गाउँघरमा चाहिँ अन्न पानीको सह दिनु, एकदम सन्चो सुविस्ता गराइदिनु। तिमीलाई चाहिँ यो वैशाखे पूर्णिमा चाहिँ चोखो नितो गरेर चाहिँ धुप धुवार गरेका छौँ परमेश्वरी खुसी साथ लिनु होला परमेश्वरी।
ठुल्ठुलो खोला नालाहरूले मुछे भएर तिमीले सेवा गरेका छौँ, धुपबत्ती यता भेटी गरिकन सबैले ल्याएको छ परमेश्वर गाउँघरमा रक्षा गर्न क्षमा गरिदिनु परमेश्वर।
चोखो नितो गरेर सबै मिलेर चाहिँ धुपबत्ती गरेका छौँ परमेश्वरी। तपाईँलाई चाहिँ मानेको छौँ परमेश्वरी, रक्षा क्षमा गरिदिनु है परमेश्वरी।
बनिहाल्यो।
हरामको सिक्री त चुर्ण जस्तो गर्छ।
ऊ जान्दैछ पुरा। ल परमेश्वरी तिमी
ओ यसको टुप्पा यहीँ छ हौ, यही काटेर गरेको होइन त।
2082 सालको
ठुलो गल्ती गरेपछि त घाँस पो रहेछ।
आ टाई जस्तो बनाएको त्यसले त ऊ काटेर
औषधि लिने भनेपछि त अब
वैशाखको वैशाखे पूर्णिमा चाहिँ एकदम चोखो नितो गरेर चाहिँ सबै सरसफाइ गाउँघरमा
जाँडमा लाउने सम्धि
ऊ टाई जस्तो बना।
सेवा गरेका छौँ परमेश्वरी। चोखो नितो गरेर धुपबत्ती गरेका छौँ परमेश्वरी, खुसी साथ लिनु परमेश्वरी।
परमेश्वर
तिमी छ्याक सिङ्हदेवी हौ परमेश्वरी, तिमी सिंह राजा सिंह
किन अब आयो
है।
रानी तिमीले
ल अर्जुन दाइ फेरि बाँध्ने बेला हो यसलाई त।
परमेश्वरी यो गाउँघर सबै छरछिमेकहरू अन्न पानीको सह दिनु परमेश्वरी, सह दिनु, अन्न पानीको सह दिनु, चिताको पुर्याइदिनु परमेश्वरी।
चकचक नगरे त हुन्थ्यो नि, चकचक गरेको गरेको उयो कति मजाले प्याउटी कि खाउ त्यो यो सुतिरहेको छ कि आनन्द, त्यो चाहिँ चकचक क्या।
चाहिँ खोला नाला हुरी बतास बाढी पहिरोदेखि चाहिँ जोगाइदिनु, तर्काइदिनु है परमेश्वरी। खुसी साथले लिनु होला परमेश्वरी। सिंह राजा सिंह रानी तिमी सिङ्हदेवी हो परमेश्वरी।
यो अरू टन्नैले छ।
छ छ सबै बाल्नु न। ल अब पहिले मिरु ल खै ल परेवा अनि
अनि परेवा मेरो परेवा चक्लेट
पाठी त भान्जै गाँपले नि होइन, भान्जै
भान्जा खानु भान्जा। मेरो कुकुर त उता पो लगेको छ क्यार हौ।
खुकुरी यता छ
यो त
यो होइन?
हो, यो धेरै गह्रौँ भयो कि
हजुर
ए त्यो खोलेर ल्याउनु नि खै। ए
भयो भयो तर होइन
धर
डराएको मेरो आफ्नो नभए तिमीले
यता खेर
यता।
ज्वाइँ कि के पो पर्छ भन्दै हुनुहुन्छ।
जे परे पनि ज्वाइँ भनिदिनु सकिगयो नि।
ज्वाइँ के हो अनि यता गएको मान्छे कताबाट आएको? उताबाट।
कुकुर त सिरानी।
यसलाई अहिले
ल परमेश्वरी सिंहराजा सिंहरानी सिङ्हदेवि परमेश्वरी तिमीलाई चाहिँ आज
सिंहराजा तिमीलाई परमेश्वर खुर कालो पाठी दिएको छ, खुसी भएर लिनु होला परमेश्वर।
कालो पाठी दिएको छ, परमेश्वरी खुसी साथ दिनुहोला।
गाउँघरमा रक्षा गर्नु क्षमा गर्नु परमेश्वर। गाउँ समेतमा रोगब्याध
कालो पाठी
ठुलो होरी परमेश्वर रोकिदिनु परमेश्वर। खोला नाला रोकिदिनु, ठुलो पनि रोकिदिनु, नभत्कियोस् नबिग्रियोस्, चिन्ताको काम पुरा गरिदिनु, बाली बाली नालीमा तिमीले सह दिनु।
खुसी साथ दिनु है देवी सिङ्हदेवि।
यहीबाट जान्छु ल।
त्यहाँको त्यो धुपहरू त्यो अक्षताहरू लगाइदिनु,
लु पानी लु है,
ल त्यो त राख्नु।
फुलहरू सबै
यहाँ पल्लोपट्टि राख्छु है,
अन्डा हेर्नु है त्यहाँ मैले फर्काइदिएको
एकपल्ट पानी
हो
थिएँ।
लगाइदिउँ भइहाल्छ।
म हेरिहाल्छु।
दौतो पनि लगाइदिउँ। लु परमेश्वर मामा एकपल्ट त होइन।
अब मान्छ भयो
ल परमेश्वरी ल
लु यता लु, एकजना टाउकोपट्टि गरौँ, एकजनाले
पल्टाउनुपर्छ ल, भइगयो त।
दुईटा पाठी चाहिँ नाग नगेनी,
के होइन।
यो सिकारी सिकारी, यो चाहिँ सिङ्हदेवी, यो जलकन्या देवी,
लु अब एउटा बोक्नु है,
यता चाहिँ डङ्किनी,
उसले जस्तो के अरे के पऱ्यो
डङ्किनीलाई अन्डा, यहाँ परेवा, यहाँ पाठी,
होइन, कहाँ खान्छौ?
यहाँ चढाएर
चढाइसके पछाडि पछाडि
त्यता कोरी पूजा
ए मामा यो
यता चाहिँ कोरी पूजा दुइटै।
मेको उडेको खै।
हाम्रो अर्जुनले अब बनाउनु लग्यो पाठी।
Bye bye.
ल
माथि छ कलेजो।
लु लु सबै त्यही हो, होस् न
त्यो जहाँ ए त्यो अर्को
चारटै
होस्, सिद्धियोस् न, त्यो के बालै भएन, त्यो खाने त्यही छानेर खाँदा भइहाल्छ। ए
लु यहाँ पक्रिन, म अपरेसन गर्छु।
ल फेरि अर्को हात लाउनु थिएन तेरो, जामा
लु यहाँ आइज।
त्यहाँ पक्राउँ त, गाली गलत चाहिँ नबोलौँ है, यता भिडियो गरिरहेको छु फेरि।
लाउने होइन, जामा लाउने हामी अर्को भन्दैनौँ,
अलिक ठुलै काट्नु नि त भान्जा, हात छिरेन भने
त्यही त भनेको।
अलिक ठुलै बनाउनु, अनि त्यति हात छिरेर अनि अलिक ठुलै निस्कियोस् न कलेजो।
ठ्याङ्गै पड्केलाई।
जान्छ माथि, उहाँ देउताको शिरमा बसेर हेरिरहेछ। पुजारी बाला नै हेरिरहेछ।
के हो? ल पूजा सक्यौँ। अब हामीले पूजा सकेपछि सबै लास्ट धुप धुवार गरेर अब हामी लाग्दैछौँ माथि। माथि अब सबै हाम्रो यता गाउँको वरपरको सबै भेला भएर माथि अब एकै ठाउँ पकाइ तुल्याइ गरेर अब उ गर्ने हो। त्यही भएर अब हामी त्योतर्फ लाग्छौँ है। रक्षा क्षमा गरिदिनु है सिङ्हदेवीले, जलकन्या देवी, सिङ्हदेवी सबै नाग रगेनी सिकारी रङ्किनीले। अब हामी लाग्यौँ, सबैको रक्षा क्षमा होस् सबैलाई। र मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई पनि रक्षा क्षमा गरिदिनु भन्दै अब हामी लाग्यौँ यता यो माथि। अब त्यहाँ चाहिँ बसेर यसो पकाइ तुल्याइ गरेर सबै एकै ठाउँ बसेर प्रसाद लिने।
ए हामी नि
त्यो अहिले त्यस्तो कुरा नगर्ने, मान्छे बिच्किने त्यसरी गर्ने।
होइन हौ, होइन बिच्किने कुरा गरेको होइन हौ, योको विषयमा पो भनेको त। कहाँ बिच्किने कुरा त गरिन्छ हौ।
त्यही त, खानेले खान्छ, नखानेले खान्छ। यो कता हौ टाउको?
टाउको त्यतै राखौँ न अहिले।
ल यतातिर टाउको, ल यहाँ
है ढोका पनि निक्ल्यो कि यसो भन, कागले ठिक्क यत्रो पेटमा
खुकुरी पक्री त।
यो मितालु कता झुन्डाउने? मितालु त उता लान्छ होला अहिले, अब भरे बनाउँछ कसले लानेले
मितालु हामी अहिले भरे अब को को लान्छ है।
अहिले बनाउँछ त्यही टिनमाथि हो त्यहाँ। के साह्रो हात चिप्ल्यो। हा दुईवटा पाठीको मासु त हौ कति केजी होला हौ भान्जा?
12 केजी, 12 केजी, 10-12
यहाँ
12
केजी।
काख यहाँ पक्रेर मुस्लिमले जस्तो गर्नु पर्यो, भुत्ला राखेर फ्यालिदिनु पर्छ छाला होइन। यता यहाँ यता यता खानु हुँदैन भुत्लासँग होइन।
है बोसो। आमामामा पाठीको यस्तो बोसो पनि। ल अब हामी देवी पूजा खाएर चाहिँ अलिकति हल्का रमाइलो पनि नाच्यो है, तर मैले साउन्ड चाहिँ म्युट गरेको छु। साउन्ड म्युट गरेर हाम्रो भान्जाहरूको चाहिँ उपर गएको छ, मेरो पनि गयो हल्का, तर मैले आफैले गर्नु पऱ्यो, त्यही भएर खिचिनँ है। होइन नि हल्का त जान्छ जानु चाहिँ। भान्जा भतिजाहरूको डान्स गइरहेछ है हल्का यसो गर्दै है। र यसरी नै हामीले आजको रमाइलो भन्दा नि आजको हामीले पूजा चाहिँ यसरी मनायौँ होइन, वैशाखे पूर्णिमाको पूजा। मेरो भिडियोलाई चाहिँ मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु र म अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा हुन्छु। ओके, बाई बाई। ल ओके।